किन रुनु भएको? आज कलेज जानु भएन र?
म
मिन्स हुनुभयो?
हजुर।
ल लाटी, यति कुरामा नि रुनुपर्छ त? यो त प्राकृतिक प्रक्रिया नै हो नि। म, आमा, हामी सबै महिलाहरू हुन्छौँ त। ल ल नरुनुहोस्, तातो पानी तताइदिउँ, पिउनुहुन्छ? हजुर त्यहाँ बस्दै गर्नु, म पानी तताइदिन्छु है।
बुहारी, ए बुहारी।
हजुर आमा, म भान्सामा छु, एकैछिन है।
अर्की आज स्कुल गयो कि नै कुन्नी? ए गएछ। हँ, स्कुल गयो भनेको त यो यहीँको रहेछ। के भयो, सन्चो छैन के हो? निने औरी बार बस्यो।
आमा, नानी पाखा सर्नु भएको छ अरे के, त्यही भएर आज स्कुल जानु भएको छैन।
हँ, कतिखेर हो? किन यहाँ भान्सा आएको? यसले त मलाई पनि पापमा पार्ने है।
भर्खरै हो आमा। नानी नरुनुहोस्, केही हुँदैन।
ल ल बुहारी, तिमीले यसलाई गोठमा लिएर जाऊ, मैले यता मिलाएर कपडा सपडा लिएर आउँछु।
आमा किन जान पर्यो र गोठमा? मेरो कोठामा बस्न ठिकै त छ नि।
बुहारी, तिमीले के भनेको यस्तो?
आमा, म जान्न गोठमा। मलाई पनि रियालाई जस्तै सर्पले टोक्छ। नै आमा, म जान्न गोठमा।
बुहारी लैजाऊ छिटो, यसले जे पनि भन्छ यसका कुरा नसुन।
नानी नडराउनुहोस्, हिँड्नुहोस् जाऊँ, म बस्छु नि हजुरसित सँगै।
आफूले भने पाप लाउला भन्ने डरले कति गरिन्छ। यी पढे लेखेकालाई त केही मतलबै छैन, जति सिकाए पनि लाग्दै नलाग्ने। परालको गोछिन बनाइदिने हो कि पुराना भुल्ला दिने हो कि? आजभोलिको केटीहरू कति छिटो पन्छिएका हुन् कुन्नी। हामी त बिहा गरेर गएको कति वर्षपछि बल्ल पन्छिएका हुन्।
नानी के गर्ने, आमाले मैले भनेको सुन्दै सुन्नुहुन्न। नडराउनुहोस्, म बस्छु नि हजुरसँग। मेरो प्यारी नानी, ज्ञानी नानी।
भाउजू, आमालाई सम्झाउनुहोस् न, मलाई यहाँ एक्लै बस्न कस्तो डर लाग्छ। प्लिज भाउजू, सम्झाउनुहोस् न आमालाई।
नानी नडराउनुहोस्, म बस्छु नि हजुरसँग।
बुहारी, तिमीले खानासाना पकाउनु पर्छ, तिमी उता जाऊ र राम्ररी नुहाएर सुनपानी छर्क है, नत्र भने पाप लाउँछ नि फेरि तिमीलाई। ल तिमी जाऊ, यहाँ मैले मिलाउँछु।
आमा, हजुरलाई मेरो माया लाग्दैन? म रिया दिदी जस्तो सुतेको सुते भयो भने के गर्नुहुन्छ? म यहाँ बस्दिनँ, प्लिज बुझ्नुहोस् न। भाउजू, सम्झाउनुहोस् न आमालाई, म यहाँ बस्दिनँ।
व्रत व्रत नबोलाइ, उठ बुहारी, जाऊ तिमी।
नै भाउजू, नजानुहोस् न, मलाई आमाले फेरि यहाँ एक्लै राख्नुहुन्छ, नजानुहोस् न।
नानी नडराउनुहोस् हजुर, म गएर खाना पकाएर आइहाल्छु।
ल यहीँ बस्दै गर, म पराल लिएर आउँछु र त्यहाँदेखि यहाँ बिस्तारा मिलाइदिन्छु र बसिस्।
बस्छु, तर 4 दिन भएपछि स्कुल जान्छु है। मेरो टेस्ट छ, मेरो झोला कापी किताब पनि यहीँ ल्याइदिनुहोस्।
ल ल
रियालाई जस्तै भयो भने म पनि मर्छु। मेरो समाजसेवी बन्ने सपना अधुरै रहने भयो। आमाले त मेरो कुरै बुझ्नुहुन्न, दाइलाई झन् देख्न पनि दिनुहुन्न, भाउजू त झन् आमासँग डराएर बिजोग हुन्छ। अह, म त यहाँ कदापि बस्न हुन्न। मैले पढेको कुरा लागू गर्नुपर्छ। स्कुलमा मिसले पनि भन्नुभएको थियो, यो मिन्स हुने भनेको त प्राकृतिक प्रक्रिया हो भनेर। हामी नेपाली मात्र पनि त होइन नि मिन्स हुने, विदेशीहरू पनि त हुन्छन्। उनीहरूलाई त खै पाप लागेको थाहा पाइएकै छैन। उनीहरूले त कहिले पनि बार्दैनन्।
लान नि कापी किताब। ल थपक्क यहीँ बसेर पढेस्। म पन्छिँदाखेरिमा यसरी कापी किताब छुवाएको पढेको भनेर कसैसित नभनेस् नि, कुरा काट्छन् फेरि।
हस् आमा। आमा हजुर एकछिन यहीँ बस्नुहोस् न।
ल ल ल ल नडराउ। किन डराउनु पर्यो र? म छु, भाउजू छ, तिमीलाई केही हुँदैन, ढुक्क भएर बस।
आमा, मलाई यहाँ यसरी किन बस्न परेको र? मिन्स त विदेशीहरू पनि त हुन्छन्, उनीहरू त यसरी बसेको कहिले पनि थाहा पाइएको छैन, होइन र?
छोरी, पहिल्यैदेखि चलिआएको चलन, अब तिम्रो हजुरआमा जिजू हजुरआमादेखि चलिआएको चलन हुँदाखेरिमा हामीले यो गर्न परेको।
तर आमा, हाम्रो मिसले पढाउँदा भन्नुभएको पहिला पहिला एकदम धेरै गाह्रो गाह्रो कामहरू गर्नु पर्थ्यो रे। यस्तो बेलामा गाह्रो कामहरू गर्न हुन्न, हेल्थ झन् बिग्रिन्छ भनेर छुन हुन्न भन्ने नियम बनाएको रे। तर आमा, अहिले त पहिला जस्तो गाह्रो कहाँ छ र? सबै कुराको सुविधा छ, मान्छेहरूले आफ्नो हेल्थको केयर पनि राम्रोसँग गर्छन्, प्याड पनि जहाँ भन्यो त्यहीँ पाइन्छ। अझै हजुरलाई एउटा कुरा थाहा छ आमा?
के कुरा छोरी?
अबका दिनहरूमा हाम्रो सरकारले सेनिटरी प्याड सम्पूर्ण स्वास्थ्य चौकीहरूमा निःशुल्क वितरण गर्ने भनेको छ अरे।
ए
आमा, अब त हामीहरू परिवर्तन पनि त हुनु पर्यो नि, होइन र? हामीले पढेको कुराहरू व्यवहारमा लागू गर्न सकेनौँ भने म बच्चैदेखि झोला बोकेर स्कुल गएको के अर्थ भयो र आमा?
त्यसो होइन छोरी, यो त हाम्रो पुर्खादेखि गरिआएको चलन हो। यसलाई त हामीले पाप र धर्मको अर्थ राख्नलाई बार्नी गर्न पर्छ छोरी। हेर।
त्यो त आमा, समयसँगै हाम्रो सोच पनि परिवर्तन भयो भने बल्ल हाम्रो समाजमा परिवर्तन आउने हो नि, होइन र? एउटा कुरा भन्नु हजुरलाई।
भन छोरी, के कुरा हो?
आमा, हजुरले मलाई कति दुःख गरेर यहाँसम्म पढाउनु भयो, अझै पनि दुःख गरेर मलाई पढाउनुहुन्छ। तर आमा, मैले पढेको कुरा व्यवहारमा लागू गर्न सकिनँ भने हजुरले यत्रो मेहनत र परिश्रम गरेर पढाएको के अर्थ रह्यो र?
त्यस्तो केही होइन छोरी, तँलाई बार्न झ्याउला, त्यसमा धेरै धेरै बोल्दिरहेछु।
आमा, मलाई यहाँ बस्दा राति केही भइहाल्यो भने हजुरले के गर्नुहुन्छ? आमा, मलाई थाहा छ हजुर मलाई राति लिन पक्का आउनुहुन्छ।
नानी यी लाउनुहोस्, नास्ता ल्याइदिएछु हजुरलाई।
मलाई खान मन छैन भाउजू।
त्यसो नभन्नुहोस् नानी, लाउनुहोस् म खुवाइदिन्छु।
भाउजू, दुध ल्याउनु भएन?
कहाँ नानी, आमाले देखे पार गाली गर्नुहुन्छ। यो पन्छेको बेला गाईको दुध खान हुन्न। 5 दिनपछि म हजुरलाई दुधको तरै तर ल्याएर खुवाउँछु।
हस् भाउजू।
अघि खान्न खान्न भन्नुभएको थियो, सबै सकाउनु भयो। आखिर भोक त लागेको रहेछ नि।
बुहारी, तिमीलाई नछोड भनेको होइन?
होइन आमा, नानीले खाना मान्नु भएन, त्यही भएर खुवाइदिएको।
अब सानी छैन यो बच्चा जस्तो जिद्दी गर्नलाई, बिहे गर्ने बेला भइसक्यो। हामी तेरो उमेरमा घर खान आइसकेका थियौँ, तँलाई भात खाने जग्गा पनि छैन। यस्ताले के यो जिन्दगी चलाउने?
आमाले पनि हँसाउनुहुन्छ, यस्तो सानो उमेरमा पनि कसैले बिहे गर्छ र? म त बच्चै छु है।
ल ल अब भयो, बाहिर ननिस्किएस्, हामीले काम गर्छौँ।
हवस् आमा। ए पेट पनि कस्तो दुखिरहेछ। आमा भाउजू पनि कोही आएनन्।
आमा, आमा, नानीलाई त के भएछ? बोलाए बोलाए बोल्दै बोल्नुहुन्न।
के भयो के भयो, किन कराएकी?
खोइ बोलाए बोलाए बोल्दै बोल्नुहुन्न। हिँड्नुहोस् त छिटो।
नानी नानी, छोरी छोरी छोरी, ए तँ उठ् उठ उठ, तँ उठ,
के भयो के भयो बहिनीलाई? पख्नु पख्नु छोड्नुहोस्। बहिनी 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 उठ उठ बहिनी
तँ उठ।
बहिनी बहिनी, यो ढोका छोड्छ छिटो। बहिनी बहिनी बहिनी
ए बाबु, तैँले के गरेको? यो बाहिर सरेकी बहिनीलाई किन छोएको?
छोड्नुहोस्, चुप लाग्नुहोस् हजुर। त गुन्द्रुक ल्याऊ, गुन्द्रुक ल्याऊ, गुन्द्रुक ल्याऊ, गुन्द्रुक ल्याऊ, छिटो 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 छिटो,
बाहिर सरेकीलाई छोएर।
चुप्प लाग्नुहोस्। तपाईँले गर्दा हो यो सब भएको। बहिनी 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 बहिनी, यो सब हजुरले गर्दा भएको के?
छोरी छोरी
कमसेकम उसले आफ्नो कोठामा सुत्छ भने छोडिदिनु पर्दैन त।
छोरी
जाऊ पानी लिएर आऊ, जाऊ पानी लिएर आऊ त।
छोरी
बहिनी बहिनी उठ बहिनी, उठ बहिनी, बहिनी उठ
छोरी, हे भगवान, के भयो होला,
बहिनी,
ल ल नआत्तिनुहोस्, मैले डक्टरलाई फोन गरेकी छु।
के भयो होला
ओभर ब्लिडिङ भएर नि हुनसक्छ, धेरै डराएर नि हुनसक्छ।
बहिनी उठ, बहिनी उठ, बहिनी
छोरी? हे भगवान, अब के भन्छ नि समाजले, सबै छोयो यसले।
बहिनी। तपाईँले आफ्नो छोरीलाई के भयो, आफ्नो परिवारको सदस्यलाई के भयो थाहा छैन, अब समाजले के भन्छ अरे। बहिनी
होइन, कसलाई के भयो दिदी?
नानी पहिलोचोटि मिन्स हुनुभएको, लुकाउन भनेर हामीले गोठमा लगेर सुताएका थियौँ। राति त ठिकै हुनुहुन्थ्यो, बिहान उठ्दा के भयो भयो, बोल्दै बोल्नु भएन।
बहिनी
हजुरहरू नआत्तिनुहोस्, केही हुन्न।
लौ न, लौ न, हेरिदिनुहोस् त, छिटो हेरिदिनुहोस् त, हस्पिटल लानुपर्छ कि।
छोरी,
होइन हजुर, नआत्तिनुहोस्।
बहिनी बहिनी बहिनी, पानी पानी ल्याऊ, पानी पानी ल्याऊ त।
नानी
बहिनी बहिनी
नानी,
बहिनी।
हजुरहरू आत्तिनु पर्ने छैन त्यस्तो खासै। यो अवस्थामा ओभर ब्लिडिङ हुन्छ, यसको लागि यहाँ मैले दबाई दिन्छु, यो खुवाउनुहोस्, एकछिनमा ठिक हुन्छ। नानीको अलिकति प्रेसर पनि लो छ। दिदी, नानी कति वर्षकी भइन्?
13 पुगेर 14 लाग्नुभयो।
हामी नेपालीहरूको अज्ञानता र रूढिवादीको कारण महिनावारीको बेलामा धेरै घटनाहरू घट्ने गरेका छन्। हजुर आमा भएर पनि यत्री बच्चीलाई यस्तो गोठमा एक्लै छोड्नुभयो? समाजमा आफ्नो इज्जत नघटाओस् भनेर होइन? आफ्नो इज्जत बचाउने बहानामा आफ्नो छोरी गुमाउने डर भएन हजुरलाई? अलिकति छोरीको माया पनि लागेन?
के गर्ने बाबु, अब हामीलाई पनि आमाले यस्तै सिकाउनु भयो, यस्तै गर्दै आइयो, यो उमेर भयो। आज आफ्नै घरमा पर्दाखेरिमा यो कुरो ठिक होइनछ भन्ने बल्ल बुझेँ बाबु।
आमा, पहिलाको दिनमा हामी महिलाहरूलाई घरको धेरै काम गर्नु पर्थ्यो। यस्तो अवस्थामा धेरै आरामको जरुरत पर्थ्यो। सरसफाइको सामग्रीमा सेनिटरीको व्यवस्था पनि थिएन।
महिलाहरूलाई धेरै गाह्रो हुन्छ भनेर यो आराम गर्ने समयमा सायद बार्ने चलन बनाएको हुन सक्छ।
हो बुहारी, आज तिमीले भनेको मानेको भएदेखि यस्तो घटना हुन्थिएन।
नानी, म यहीँ हजुरसँगै छु।
बहिनी।
छोरी,
ल हजुरहरू आत्तिनु पर्दैन, अब नानी ठिक हुन्छन्।
नानी।
खानामा अलि पौष्टिक तत्त्वहरू भएको खानेकुरा खुवाउने, यो भनेको प्राकृतिक नियम हो। यसलाई हामीले उत्सवको रूपमा लिनुपर्छ, नत्र भने नानी जस्ता बालबालिकाहरू बिना अर्थ नै मृत्युको मुखमा पुग्नुपर्नेछ।
हस् बाबु, म पनि आजदेखि यो कुरीतिलाई त्याग गर्छु। अब गाउँका दिदीबहिनीहरूलाई यस्तो गर्न हुन्न भनेर सबैलाई सम्झाउँदै हिँड्छु।
महिला हुनुमा गर्व गरौँ, महिनावारीमा महिलाको साथी बनौँ। धन्यवाद।